नमस्कार सबैजनालाई। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने यो भिडियो तपाईँलाई काम लाग्न सक्छ। यदि तपाईँ सेकेन्डरी मार्केटमा छिर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँलाई अत्यन्त जरुरी पर्छ, त्यही भएर यो भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म। सुरुमा त तपाईँहरू यो नेपालमा धेरैवटा ब्रोकर छ, अब त्योसँग कसरी कन्ट्याक्ट गर्ने, कुन ब्रोकर कुन ठाउँमा छ, हामीभन्दा कति टाढा छ, जति नजिक भयो त्यति राम्रो हामीलाई, किनभने केही मिस्टेक भइहाल्यो भने अफिसमा गएर अनि कुरा गर्न सकिन्छ। केही डकुमेन्ट मिस भयो भने हामी तुरुन्तै ब्रोकर अफिस पुगेर एक्सचेन्ज गर्न सक्छौँ। त्यही भएर यो तपाईँलाई अत्यन्त जरुरी हुनेछ। सुरुमा चाहिँ एउटा नेप्से भन्ने एप्स प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। अनि त्यसपछि चाहिँ हाम्रो नेपालमा कतिवटा ब्रोकर छ त्यो कसरी थाहा पाउने भन्दाखेरि यो नेप्से भन्ने एप्स डाउनलोड गर्नुहोला। अनि त्यसपछि ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ। अनि त्यसपछि हामी यो एपमा तपाईँले त्यो आज कतिको कारोबार, कतिमा कारोबार भइरहेछ लाइभ हेर्न सक्नुहुन्छ यहाँबाट, या पहिलाको पनि हेर्न सक्नुहुन्छ। लाइभ हेर्नको लागि 11 बजेदेखि 3 बजेसम्म तपाईँले त्यो टाइममा हेर्नुपर्ने हुन्छ, किनभने सेयर मार्केट 11 बजेदेखि 3 बजेसम्म मात्र हुन्छ। अनि हामीलाई ब्रोकरको ठेगाना थाहा पाउनु छ भने हामी सुरुमा चाहिँ यता लेफ्टपट्टिको तिनवटा धर्कोमा क्लिक गर्नुहोला, सबभन्दा यो कुनामा छ। अनि त्यसपछि तल चाहिँ यो मार्केट इन्फर्मेसन छ, मार्केट इन्फर्मेसनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दाखेरि हाम्रो यस्तो इन्टरफेस आउँछ। अनि सबभन्दा तल चाहिँ हाम्रो लिस्टेड ब्रोकर, त्यहाँ थिच्नु होला। अब यहाँ चाहिँ हाम्रो ब्रोकरको लिस्ट देखायो र त्यसको साथसाथै ठेगाना र फोन नम्बर पनि यहाँ दिएको छ, तपाईँलाई एकदम काम लाग्न सक्छ। यहाँ हाम्रो 59वटा ब्रोकर रहेछ। अब यहाँबाट हामीले ठेगाना हेरेर आफू नजिक भएको ब्रोकर कुन छ र के के फेसिलिटी छ त त्यो हामीले फोन गरेर सोध्न सक्छौँ। तपाईँलाई जुनको फेसिलिटी राम्रो लाग्छ त्यो चुज गर्नुहोला र सकेसम्म नजिकको चुज गर्नुहोला, किनभने कारोबार गर्न सजिलो हुन्छ तपाईँलाई। हस् त भिडियो मन परेमा एउटा लाइक गरिदिनु होला। धन्यवाद।